कत्रो कत्रो आलु।
निङ्ग्रो एकदम।
आलु र।
मजाले फुलिरहेको छ यो चाहिँ फुल। सबै फुलहरू चाहिँ दामी देख्ने रहेछ यो। मजाको। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा है, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्दै है, बिहानको ड्युटी जाँदैछु हो। अनि बिहान चाहिँ शीतलै हुन्छ, दिउँसो चाहिँ अब अलिकति गरम चाहिँ गरम हुन्छ है। हत्तु छ अहिले चाहिँ आलु खनाइले एकदमै, हजुरहरूलाई थाहै छ है, आलु खनाइ सुरु भएको अस्तिको दिनदेखि अझै अब आज र भोलिमा पनि मुस्किल मुस्किल पर्ला जस्तो छ है। हिजो चाहिँ अब ठिकैको फलेको रहेछ, ढाड चाहिँ हेभी दुख्यो। आज अब हेरौँ के कस्तो फलेको छ है। हजुर आज माझ चाहिँ म ल्याउने नै छु है। आज चाहिँ अलिक बेसी नै फलेको छ कि जस्तो लाग्दैछ। र अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आलु खनेर सक्नु भने चाहिँ ढुक्कै हुन्छ भनेको। आलु खन्नु चाहिँ झिँजो नि हो है, कम्मर दुख्छ त्यति। सबैजना हत्तु भए जस्तो छ बसेको यहाँ। हँ? बट्टाहरू कहाँ लगेछ? हेर्नुहोस् न। त्यहाँ रहेछ ठुलो बट्टा। के? कहाँ जानु? ए, फोन एक उयो किन्नु, बल किन्नु। हराउँछ साह्रो है। हराउँदैछ कि हराएको छैन? हराउँछ नि। त्यो तलको त सुरै नचुकै नि होइन? पानी आउँछ क्या आशा? पुरै उयो भयो त है। जुन त बिग्रिन्छ नि। ल, डेरी पुगेर पनि आइपुगेँ घरमा। होइन, भित्रै। यो कराएर। कान खान्छ यिनीहरूले चाहिँ। ल। आज पनि फटाफट गरेर चाहिँ मेलोमा लाग्नुपर्छ। पानी आउला जस्तो छ। पानी आयो भने चाहिँ फेरि आलु खन्नु रिस उठ्दो हुन्छ नि त। ल, पहिला चाहिँ घाँस काट्छु, डङ्की डङ घाँस काटेर त्यहाँदेखि चाहिँ ठिक्कै खानाहरू पनि पाक्छ है। त्यहाँ खाना खाएर चाहिँ लाग्नुपर्छ मेलोमा आलुबारीको काममा। आज चाहिँ आलुबारीकै घाँस निकाल्नु पर्ने छ। आलुबारीमा खन्दाखेरि अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि घाँसहरू सबै निकालिन्छ, सजिलो पर्छ नि त आलुबारीको घाँस निकाल्ने। यहाँ चाहिँ अलिकति काटिरहेको छु, यो लान्छु अनि माथिल्लो गरम। यहाँ चाहिँ उयो पनि लगेन रहेछ हिजो, मैले रन्जुलाई लानु ल भनेको थियो, यतिकै छोडेछ यहाँ चोट परेको आलु यो चाहिँ। ल, घाँस चाहिँ मजाले है, यसरी कुना कुनाको घाँस चाहिँ सबै काटिदिएँ। अनि यहाँ चाहिँ खुल्ला सजिलो हुन्छ आलु खन्नुको लागि। झार चाहिँ कम्ती पलाएको छैन आलुबारीमा, पुरा चाहिँ झार गोड्दै खन्नुपर्छ। मकै चाहिँ यतिको भयो हाम्रोतिर, गाडी छरेको चाहिँ। बिग्रिन्छ, के गरेको?
मोमो खानु सजिलो, छोडो छोडो, त्यो तिमीहरू सक्दैन रहेछौ होला, मै त सकिनँ। कस्तो मजाले जोडिँदो रहेछ, ठ्याक्कै फुत्तै फुत्तै फुस्किने होला।
मिलेको छ नि।
ऊ मिलेको छैन, फुट्ला नि ठ्याक्कै भन्दै।
कसरी
बराबर लाउनुपर्छ हौ।
बराबरमा माथिबाटै मिलाएर लाउनुपर्छ। ऊ गयो, अब फुट्यो।
फुट्यो है अब भित्र। ए म नकाई बिगार्ने रहेछ।
फुटाउने रहेछ यस्तो पाराले लगायो भने।
नकाई।
अन्त त्यो भइहाल्दा ठक्कै लगायो त।
यहाँ ल्याउ त।
भच्च्यो भनेर पैसा
यहाँ ल्याउ न।
पैसा कुकर जस्तै फुट्यो भनेर।
यहाँ ल्याउ न, म लगाइदिन्छु।
रियान दादा त्यहाँ खाँदै त कुटेर हेर।
मेलोमा लाग्नुभन्दा अगाडि चाहिँ दाना चाहिँ रेडी गरिदिइराख्छु नि त, अहिले सजिलो पर्छ। ल लागेको बारीमा रन्जु एकछिनमा आउँछ होला भाँडाकुँडा धोएर। आज चाहिँ यो तल्लो गएर चाहिँ सक्छ कि भनेको, त्यहाँदेखि माथिल्लो गएर चाहिँ भोलि पहिला चाहिँ त्यहाँनिर खोर्सानीमा पानी मिलाइदिनु पर्नेछ। खोर्सानीको बिरुवामा चाहिँ पहिला पानी मिलाइदिइराख्छु, त्यसपछि चाहिँ खन्नु सुरु गर्नुपर्छ। मकै पनि कम्ती बाक्लो छ नि यहाँ त, यत्रो बाक्लो छ। यसलाई चाहिँ अलिक छाँटिदिनु पऱ्यो, बाक्लो एकदमै बाक्लो छ मकै। यस्तो बाक्लो मकै चाहिँ फेरि गोड्नै अप्ठ्यारो हुन्छ नि त, आलु गोड्नु। यसलाई निचालिदिन्छु बिच बिचको। यहाँ चाहिँ खोर्सानीको दल राखेको छु, तर त्यस्तो उम्रेन खोर्सानीको दल चाहिँ, पत्ला उम्रिन्छ उम्रिँदैछ है, एकदमै पत्ला पत्ला उम्रेको छ। ल पानी पनि भिजाइदिएँ। यो चाहिँ पुरै सुक्खा भएको छ यो खोर्सानीको ब्याट चाहिँ एकदमै। शीतल हुन्छ होला भनेर सम्झेको त फेरि घाम लाग्नु सुरु भयो। आज चाहिँ अब यहाँदेखि उँभो चाहिँ ठक्कै खन्नु फेरि रहेको छ है। थर्ड डे आज, तेस्रो दिन आज खनाइ सुरु। कम्मर दुख्छ तिम्रो?
दुख्दैन नि, हामी के काम गर्ने हो, दुख्छ।
ए कम्मर दुख्नेले सुरु गरेछ, अब आज कम्मर दुख्ने भयो जोडले है।
पुरा दुख्छ कम्मर मैले खन्नु।
आज कम्मर जोडले दुख्ने भए के गर्नु, कम्मर दुख्ने मान्छेले खन्यो भने चाहिँ कम्मर दुख्छ अरे नि।
भनाइ मात्रै हो। आम्सहरू पनि घटिसक्यो नि आलु खनेकोले। आलु चाहिँ फलेछ, तर के गर्ने, मान्छेहरू जस्तो फलेछ। उनीहरूको घरमै लिन आउँथ्यो कि काट्ने गएको, तिर्नै जान्छ। 24 वर्ष गरेको थिएन उनीहरूले नि मदनकोमै। अस्ति निस्क्यो नि सिजूको बिहाको टाइम। तर उनीहरूको कम्तीले राखेको थियो।
कत्रो कत्रो भयो मकै त है।
मेरो हात हेर न, मम्मीले खालि तिनवटा तिनवटा भेटिदियो, कसै कसै मात्रै चाटेछ।
के खालको आलु फलेको? कत्रो फुट्ने।
ए यस्तो फले पो आलु। नफुट्ने आलु फल्छ।
आजको आलु कहाँ सुकाउनु भएको?
हिजोको खनाइन थियो होला त्यो भुइँमा। त्यो झार्दा कस्तो मजा टुट्छ, म त बोक्नै सक्दिनँ। डल्लो पारेर राखेँ त टुक्क हुन्छ।
यहाँ त दामी फलेको रहेछ त त्यो, दामी फलेको रहेछ यहाँ त।
दुलो पारेछ कमिला
एकदम। ए यहाँ त के भएको, कमिलाले दुलो परेको? यति त फलेकै हो नि है, नभए त कमिला चाहिँ अलिक लागेछ।
कत्रो बढी हेर्नु, आधा किलोको है। कत्रो कत्रो फलेछ फल्नु चाहिँ, तर कोही चाहिँ कमिला लागेछ नि त। चाहिँ कहाँ फेरि आउने अब यहीँ राख्ने अनि होला जस्तो हुँदैन त। पनि धुने शीतल भयो तर है, फल्नु चाहिँ मजा आयो।
यता त्यति ठुल्ठुलो चाहिँ ठुल्ठुलो आलु, तर फल्नु चाहिँ त्यस्तो फलेको होइन है, पत्ला आलु त कत्रो कत्रो छ है। म आइपुग्दा उतापट्टिको सक्छौ? हँ
एकछिन त बिसाउ बुढी भन न हौ, यस्तो खुट्टा दुख्यो।
बुढी बिसाउला एकछिन त्यसो भने म दाना पानी गरेर आउँछु ल। म चाहिँ दाना दिन आएको गाईलाई, र अन्जुले खन्दै गर्छ, गाईहरू पुरा कराउनु थाल्यो। दाना खाने टाइम भयो तिमीहरूको? फलेको छ त यतिको त, अन्त यो त फलेकै हो नि, यतिको त, यतिको त फलेकै भन्नुहोस्।
सक्नुपर्छ है बिना चस्मा पार्नु है, सक्न
ल यति चाहिँ राम्रै हो।
है। खन्यो भने त यो गरेर सकिहाल्छ, त्यहाँ माथिल्लो पनि सक्नुपर्छ आज। म भोलि त घुम्नु पनि जान्छु।
ए हो लु त्यसो भने खने सक्ने मान्छे चाहिँ भइसक्यो पर गएर उयसमा बसिबस्छ,
यहाँ कम्मर दुखी, अन्त यत्रो खनेको कम्मर दुखिसक्यो नि त बुढी मान्छे।
सक्ने मान्छे उपर गएर बस्छ।
म सरलाई पनि देखाइदिनु नि भिडियो बनाएर फेसबुकमा पो हालिदिनु पऱ्यो। भए पनि छाडा भएको कि
कहाँ चढेको नानी? बदमास पनि के साह्रो।
सरलाई पठाइदिनुहोस् त वाट्सएपमा। घरिको बदमास म पठाइदिउँ,
यो पनि ठुल्ठुलो चाहिँ ठुल्ठुलो, तर फलाइ चाहिँ त्यति परेको छैन रहेछ है आलु चाहिँ, यस्तो ठुल्ठुलो थिएछ। त्यो चोट पारेको तिमीले? अँ यस्तो दामी यत्रो ठुलो चाहिँ चोट पारेको रहेछ।
सबै पारिदिएँ। यो त आधा किलो छ नि है, छैन एक पाउ होला है।
कहाँ छौ? के भयो,
रिस उठ्यो मलाई। बरु नफल्नु नि यस्तो आलु फल्नु भन्दा त।
अल्छी लाग्यो?
यहाँ हेर्नु, म टिप्दिनँ एउटा नि, उडिदिन्छु यसलाई। म यस्तो मसिनो टिप्नु अल्छी लाग्छ। ए के फलेको यस्तो?
कत्रो कत्रो आलु चाहिँ फलेछ यहाँनिर, कत्रो त दाना भएको। ल आज चाहिँ यति खनियो, यति थाक्ती। र आज चाहिँ खतरा है, ठुल्ठुलो हेर्नु न कत्रो कत्रो चाहिँ रहेछ आलु चाहिँ आजको। तर फल्नु चाहिँ त्यस्तो फलेको छैन, तर ठुल्ठुलो रहेछ आलु चाहिँ। दाना चाहिँ यति मजाको है, हेर्नु कत्रो कत्रो दाना चाहिँ रहेछ। अब यसलाई बोरामा भर्ने, मजाले सुके पनि आलु पनि दामी, यस्तो ठुल्ठुलो निङ्ग्रो बहिनीले नानीले ल्याएको छोरीले।
वा कत्रो कत्रो आलु हो आजको त। आम्मा लु हेर्नुहोस् त, यी 6वटामा 1 किलो।
खतरा छ है आजको चाहिँ,
अम्मा हो लु, यो आलु फलेको हो त, पातला फलेको हिसाबमा एउटा गरामा एक गरा, तर कत्रो कत्रो आलु चाहिँ
दामी छ आजको आलु है।
दामी फलेको रहेछ हौ। यत्तिको फल्दियो भने त
आजको आलु चाहिँ तर पत्ला फलाइ चाहिँ
हेभी। फलाइ चाहिँ एकदम पत्लै हो, तलको जस्तो चाहिँ भएन।
त्यस्तो चाहिँ आएन, तलको जति चाहिँ फलेन, तर यो चाहिँ ठुल्ठुलो,
तलको आलुले भाँडा भरिन आँट्छ कि
यो चाहिँ ठुल्ठुलो है। बोरामा भर्दैछौँ हामी चाहिँ।
साँच्चै नै कहिले सक्ने हो यो आलुको काम पनि है।
भोलि चाहिँ सक्छ होला, भोलि चाहिँ सकिन्छ होला।
भोलि त छिट्टै सक्ने। मसिनो पनि तर एक साइजको क्या, यो साह्रै मसिनो छैन।
त बेसी आउँछ क्या यो त, बेसी छ होला है। एउटा मात्रै बोरा नि यो कोपेको छ फेरि।
हुन्छ त्यति के होला।
कुहिन्छ नि त अरू, यो पनि कोपेकै छ, हेर्दै हालेन रहेछ।
हेरेछ।
मेहनतको फल उठाउँदैछौँ हामी चाहिँ। यो त कोपेको जस्तो लागेछ।
ल एक बोरा यहाँनिर पनि अलिक, अर्को कहाँ राख्यो त्यो अलिकति रह्यो है। ल अब चाहिँ यहाँनिर पनि छ।
आज दिनभरिको एक बोरा मात्रै खनेको है हामीले।
एक बोरा मात्रै खनेछ हामीले।
ए, मकै गोड्नु चाहिँ भयो तर फल मसिनो हो नि त।
ठुल्ठुलो चाहिँ फलेछ तर त्यस्तो उयो चाहिँ छैन।
मसिनो त्यस्तो।
ल हत्तु मेसीको आलु खनाइले अब भोलि चाहिँ सकिन्छ होला। लास्ट भोलि चाहिँ अब